छ भन्ने अर्को के छ हाम्रो लिक्विड डोज फर्म हैन। हामीले के पढ्थ्यौँ भने फार्मास्युटिक्समा तीनवटा डोज फर्म हुन्छ, solid dose form, liquid dose form र semi solid dose form. Solid dose फर्मको हामीले ट्याब्लेट, क्याप्सुलहरू पढिसकेका छौँ। अब लिक्विड डोज फर्मको कुरा गर्दाखेरि के हुन्छ, सिम्पली दुईवटामा डिभाइड गरेको हुन्छ, एउटा हुन्छ मोनोफेजिक, अर्को के हुन्छ बाइफेजिक और पोलिफेजिक। क्लियर छ? मोनोफेजिकको इक्जाम्पल के के हुन्छ सिम्पली भन्दाखेरि सल्युसन, यो solution different types of solution हुनसक्छ हैन। एक्वस सल्युसन हुनसक्छ, नन एक्वस सल्युसन हुनसक्छ। एक्वसको अर्थ के भयो भने विथ the help के त्यहाँ वाटरको प्रेजेन्स हुनु पर्यो होइन। वाटरमा यदि बनायो भने के हुन्छ एक्वस सल्युसन, वाटरमा बनाएन भने अर्को सब्सटान्सहरूमा, अर्कोमा जस्तै अल्कोहलमा बनायो भने के हुन्छ त्यो नन एक्वस हुन्छ। क्लियर छ? यो बाहिरको आवाज आइरहेछ तिमीहरूमा? हेलो हेलो।
आएको छैन दाइ।
सो अब अर्को हाम्रो के छ भने पोलिफेजिक होइन, पोलिफेजिक और बाइफेजिक भन्नुको अर्थ एकभन्दा बढी फेज। यसमा के हुनसक्छ, सस्पेन्सन हुनसक्छ, कोलोइडल हुनसक्छ, इमल्सन हुनसक्छ। यो जुन कोलोइडल छ नि, कोलोइडको अन्तर्गत नै आउँछ सस्पेन्सन र इमल्सन। सस्पेन्सनको अर्थ हुन्छ सोलिड डिस्पर्स इन लिक्विड, जुन हाम्रो सोलिड हुन्छ नि त्यो के हुन्छ भने लिक्विडमा डिस्पर्स भएको हुन्छ, त्यस्तोलाई हामीले सस्पेन्सन भन्छौँ। अर्को के छ भने इमल्सन। इमल्सन कस्तोलाई भन्छ भने लिक्विड लिक्विडमा डिजल्भ भएको हुन्छ, लिक्विड लिक्विडमा डिस्पर्स भएको हुन्छ। क्लियर छ? दुईवटामा डिभाइड भएको हुन्छ, मोनोफेजिक, बाइफेजिक और पोलिफेजिक। यसको इक्जाम्पल सोल्युसन भइहाल्यो। फर्दर कुरा गर्दाखेरि के हुन्छ भने एक्वस हुन्छ, नन एक्वस हुन्छ। बाइफेजिक और पोलिफेजिकको कुरा गर्दाखेरि के हुन्छ, सस्पेन्सन भयो, कोलोइड भयो र इमल्सन भयो। अब जुन मोनोफेजिक थियो नि, मोनोफेजिकलाई हामीले डिटेलमा पढ्नुपर्छ। त्यो मोनोफेजिकलाई हामीले के भन्छौँ भने होमोजिनियस भन्छौँ है। होमोजिनियस मिक्सचर दुई टाइपको मिक्सचर हुन्छ, एउटा हुन्छ होमोजिनियस मिक्सचर, अर्को हुन्छ हेट्रोजिनियस मिक्सचर। सो यहाँ के छ हाम्रो होमोजिनियस मिक्सचर। होमोजिनियस मिक्सचरको अर्थ के भयो, यसमा के हुन्छ भने युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ। र यसमा के हुन्छ, दुईवटा हुन्छ, हामीले अघि पढेको जस्तै, एउटा हुन्छ एक्वस, अर्को हुन्छ नन एक्वस। एक्वसको अर्थ के भयो सिम्पली भन्दाखेरि वाटरमा, र नन एक्वसको अर्थ के भयो या त ओइलमा और अल्कोहलमा। क्लियर छ? त्यस्तै अब के छ भने एकर्डिङ टु मिडियम युज, हामीले मिडियम कुनै कुनै ठाउँमा के हुन्छ भने भेहिकल भन्छ होइन, भेहिकल भनेको त्यहाँको मिडियम भइहाल्यो जसले उसलाई क्यारी गर्छ। क्लियर छ? एकर्डिङ टु मिडियम युज, कुन मिडियम युज भएको छ, एउटा के छ हाम्रो एक्वस भन्नुको अर्थ त्यहाँ वाटर युज भएको हुन्छ, अर्को के छ भने नन एक्वस जहाँ के हुनसक्छ ओइल हुनसक्छ र अल्कोहल युज भएको हुनसक्छ। यसको इक्जाम्पलहरू छ douches, gargle, enemas, spray. Non एक्वसको के छ भने हाम्रो elixirs, spirit, liniment and collodions. यहाँ हामीले के गर्यो, एकर्डिङ टु मिडियम युज थियो होइन। त्यस्तै यहाँ के छ भने according to different route of administration. यो मेन मेन कुरालाई म यहाँ हाइलाइट गरिदिइरहेको छु। यसको आधारमा के हुन्छ भने solution as oral dose. Oral डोजमा के छ, जस्तै इक्जिलरहरू थियो नि, इक्जिलर भनेको कस्तो हुन्छ भने क्लियर हुन्छ, प्लिजेन्टली फ्लेभर्ड हुन्छ, स्विटेन्ड हुन्छ, हाइड्रो अल्कोहोलिक लिक्विड, ठिक छ। त्यस्तै के हुन्छ हाम्रो लिङ्क्टुस छ होइन। लिङ्क्टुस भनेको के हुन्छ भने भिस्कस लिक्विड हुन्छ, जुन कि के को लागि युज हुन्छ भने ओरल युज हुन्छ, भन्नुको अर्थ मुखले खान मिल्छ। त्यस्तै गार्गल्स भइहाल्यो। गार्गल्सको अर्थ के हुन्छ भने एक्वस सल्युसन हुन्छ, जसले के गर्छ भने थ्रोट इन्फेक्सन के गर्छ, क्योर गर्छ। अर्को हाम्रो छ माउथ वासेस। माउथ वासेस के हुन्छ भने एक्वस सल्युसन हुन्छ, जसले के गर्छ भने बक्कल क्याभिटी र माउथलाई के गर्छ, फ्रेस गर्छ, रिफ्रेस गर्छ। ओरल डोजको आधारमा चारवटामा डिभाइड गरेको छ। माउथ वासेस भनेको एक्वस छ, जसले के गर्छ भने हाम्रो बक्कल क्याभिटीलाई फ्रेस गर्छ। गार्गल भनेको के भइहाल्यो भने यो पनि एक्वस छ, जसले थ्रोट इन्फेक्सनहरूलाई क्योर गर्नमा मद्दत गर्छ। त्यस्तै लिङ्क्टुसिस भइहाल्यो होइन, यसले के हुन्छ भने सिम्पली ओरल युजको लागि युज हुन्छ र एक्जिलर भनेको क्लियर हुन्छ, प्लिजेन्टली फ्लेभर्ड हुन्छ। अर्को के छ भने installed in the body cavity. अब बडी क्याभिटीमा के गर्नु पर्यो, इन्स्टल हुनु पर्यो। जस्तै फर्स्टमा छ नेजल ड्रप अर स्प्रे। के हुन्छ सिम्पली नाक, जुन हाम्रो नाक हुन्छ नि, नाकको म्युकोसा, जुन हाम्रो नोजको म्युकोसा हुन्छ नि, नोजको म्युकोसामा युज गर्छौँ हामी, और आइदर यहाँ और जुन हाम्रो त्यहाँ प्यारानेजल साइनस हुन्छ त्यहाँ युज गर्छौँ। कति एमाउन्टमा, स्मल एमाउन्टमा, ठिक छ। यो नेजल ड्रपको बारेमा भइहाल्यो।
म्युकोसामा युज गर्छौँ हामीले। त्यस्तै हुन्छ इयर ड्रप। इयर ड्रपहरू के हुन्छ भने लोकल इफेक्ट देखाउँछ कहाँ? हाम्रो इयरमा। के के को लागि युज हुन सक्छ? जुन हाम्रो इयरमा के हुन्छ भने सेरुमेन ग्ल्यान्ड हुन्छ होइन, सेरुमेन ग्ल्यान्डले के गर्छ भने वेक्स प्रोड्युस गर्छ। त्यो वेक्सलाई के गर्नको लागि? सफ्ट बनाउनको लागि। त्यस्तै अर्को के छ भने to treat the local infection or inflammation, त्यहाँ भएको इन्फेक्सन र इन्फ्लामेसनलाई ठिक गर्नको लागि। र कहिलेकाहीँ के हुन्छ भने ओटाइटिस मिडियाको केसमा, मिडल इयरको इन्फ्लामेसनको केसमा के हुन्छ भने त्यहाँ पेन हुन्छ होइन, त्यो पेनबाट पनि रिलिफ दिनको लागि। क्लियर छ? इयर ड्रपको बारेमा हामीले के पढ्यो भने यसको लोकल इफेक्ट हुन्छ हाम्रो कानभित्र। यसले के गर्छ भने कानमा भएको दर्द जुन ओटाइटिस मिडियाको केसमा हुन्छ होइन, मिडल इयरको इन्फ्लामेसन भएर त्यसलाई ट्रिट गर्नमा, रिलिफ गर्नमा मद्दत गर्छ। त्यहाँ भएको के हुन्छ इन्फेक्सन र इन्फ्लामेसनलाई ट्रिट गर्नमा। र अर्को के छ भने वेक्स जुन जहाँ त्यहाँ हुन्छ नि त्यो वेक्सलाई के गर्नमा? सफ्ट गर्नमा। त्यस्तै अर्को आयो इनेमा। इनेमा भनेको के हुन्छ भने रेक्टममा युज हुने एउटा फर्म हो ड्रगको जुन कि लिक्विड हुन्छ, oily or aqueous solution administered rectally. यो रेक्टली, यहाँ यदि सुपोसिटोरी हुन्थ्यो भने के हुन्थ्यो? सुपोसिटोरी भनेको सोलिड डोज फर्म छ जुन कि के हुन्छ रेक्टममै युज गरिन्छ, तर त्यो सोलिड डोजको हुन्छ। यो के छ हाम्रो लिक्विड छ। अर्को छ I douches. I डाउचेसको अर्थ के हुन्छ भने यस्तो प्रिपरेसन जुन कि हामीले आफ्नो आँखामा युज गर्छौँ, किन आँखामा भएको जुन फोरेन सब्सटान्स हुन्छ नि, कहिले धुलो कहिले कचरा जस्तो बाटोमा हिँडिरहेको बेला जुन पस्छ नि त्यसलाई क्लियर गर्नको लागि, to remove the foreign particle and discharge from them, हाम्रो आँखाबाट के गर्नको लागि, डिस्चार्ज गर्नको लागि त्यस्तो सब्सटान्सलाई, त्यस्तो प्रिपरेसनलाई हामीले के भन्छौँ? I douches भन्छौँ। यसको अन्तर्गत के आउँछ भने आई ड्रपहरू आउँछ, जुन हामीले अप्थाल्मिक प्रिपरेसनमा पढ्थ्यौँ नि, त्यस्तै त्यस्तै। यतिमा कसैलाई केही कन्फ्युजन छ? हेलो,
छैन दाइ।
नबुझेको ठाउँमा सोध है। त्यस्तै अर्को के छ हाम्रो सल्युसन फर एक्सटर्नल युज। अब एक्सटर्नल युजमा के छ हाम्रो लिनिमेन्ट्स, लोसन, पेन्ट्स, कोलोइडिन। लिनिमेन्ट्सको अर्थ के हुन्छ? यो एउटा सल्युसन हुन्छ, केमा हुन सक्छ भने ओइली अर अल्कोहोलिक। भन्नुको अर्थ के भयो? एक्वस भयो कि नन एक्वस भयो? एक्वसमा ओन्ली वाटर हुन्छ भने नन एक्वसमा ओइली पनि हुन सक्छ, अल्कोहोलिक पनि हुन सक्छ। यो भेहिकल भनेको के हुन्छ भने मिडियम हुन्छ। जहाँ भेहिकल भन्छु नि त्यहाँ बुझ्ने कि मिडियम, मिडियम र भेहिकल भनेको त्यही हो, त्यहाँबाट त्यसले लग्ने काम गर्छ। र यो कहाँ हामीले कसरी एप्लाई गर्छौँ भने by rubbing on the skin, स्किनमा रब गरेर। अनि सिम्पली के हुन्छ, जुन हाम्रो मसल स्ट्रेन हुन्छ नि, मसल स्ट्रेन र पेन भएको बेला यसले ट्रिट गर्नमा मद्दत गर्छ, ठिक छ। त्यस्तै अर्को के छ भने लोसन। लोसन भनेको हामीले कहाँ युज गर्छौँ? स्किनमा, तर के एउटा चेन्ज छ भने विदाउट फ्रिक्सन। सिम्पली भन्दाखेरि के बुझ्यो भने जस्तै एउटा आइबुप्रोफेनको एउटा कुनै पेस्ट आयो होइन, मलहम आयो हामीलाई चोट लागेको ठाउँमा, अनि हामीले लगाएपछि त्यसलाई अलिकति दल्छौँ होइन, रब गर्छौँ, त्यो लिनिमेन्ट्स भइहाल्यो। र लोसनको अर्थ के हुन्छ भने सिधा यतिकै हामीले लगाउँदाखेरि एकचोटि मुभ गर्छ, तर रब गर्नु पर्दैन, फ्रिक्सन गर्नु पर्दैन, त्यसलाई हामीले के भन्छौँ? लोसन। अर्को छ पेन्ट। यो पेन्ट जुन हुन्छ नि त्यो कसमा युज गर्छ भने स्किनमा अर म्युकस मेम्ब्रेनमा, यो टोपिकल युजको अन्तर्गत आइहाल्छ। अर्को छ कोलोइडन। कोलोइडनको अर्थ के हुन्छ भने सिम्पली यसको अन्तर्गत जति हाम्रो दुईवटा फेजमा, मतलब बाइफेजिकको कुराहरू आउँछ यहाँ। लिक्विड प्रिपरेसन कन्टेनिङ यो जुन हाम्रो छ नि पाइरोक्सिलिन, केमा in the mixture of ethyl ether and ethanol, यो दुईवटाको कम्बिनेसन हुन्छ है। यो एउटा लिक्विड फर्म हो, त हामीले अहिले लिक्विड डोज फर्मको कुरा गरिरहेछौँ भने यो एउटा लिक्विड डोज फर्म हो जसमा के को मिक्सचर हुन्छ भने एउटा हुन्छ पाइरोक्सिलिन अनि अर्को हुन्छ इथाइल इथर एन्ड इथानोल। यो इम्पोर्टेन्ट छ। अब त्यही बाइफेजीको कुरा गर्दाखेरि के छ भने हामीलाई यहाँ पढ्नुपर्ने सिम्पली भन्दाखेरि एउटा सस्पेन्सनको छ अनि अर्को इमल्सनको र कोलोइडको। तर अलि के छ भने केमिस्ट्रीको कुरा पनि यहाँ आइहाल्छ। जस्तै के छ यहाँ एउटा डिस्पर्स फेज हुन्छ, एउटा यो जुन भेहिकल भन्छौँ नि हामीले, डिस्पर्सन के हुन्छ मिडियम हुन्छ, अनि त्यस्तोलाई के भन्छौँ हामीले, दुईवटा मिलेर के बन्छ त्यसको इक्जाम्पल। फर इक्जाम्पल फर्स्टमा के छ भने सोलिड र सोलिड मिल्यो भने solid disperse in solid medium भयो भने सोल बन्छ, के भन्छ सोल बन्छ हाम्रो, ठिक छ। यसैलाई अर्को के भन्छ भने सोलिड सोल पनि भन्छ। त्यस्तै यदि सोलिड हाम्रो लिक्विडमा डिस्पर्स भयो भने, सोलिड लिक्विडमा डिस्पर्स भयो भने यहाँ के हुन्छ? सस्पेन्सन हुन्छ है, यहाँ सस्पेन्सन हुन्छ। यो सोललाई काटेर सस्पेन्सन लेखिदिनु। त्यस्तै अर्को के छ भने सोलिड ग्यासमा यदि भयो भने एरोसोल हुन्छ। यसलाई सोलिड सोल पनि भन्न सकिन्छ, डाइरेक्ट सोल पनि भन्न सकिन्छ। यसलाई सोल भनिन्छ, तर सोल भन्दा नि बढी के हुन्छ भने सस्पेन्सन हुन्छ। त्यस्तै अर्को के छ भने यदि लिक्विड सोलिडमा डिजल्भ भयो भने त्यस्तोलाई हामीले जेल भन्छौँ। लिक्विड लिक्विडमा भयो भने इमल्सन। म्याक्सिमम् यो सोधिरहेको हुन्छ, एउटा यो अनि एउटा यो सस्पेन्सन सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ लिक्विड यदि ग्यासमा भयो भने त्यसो हामीले भन्छौँ एरोसोल। ग्यास यदि सोलिडमा भयो भने सोलिड सोल, यहाँ सोलिड सोल होइन सोलिड फोम हुन्छ है। र ग्यास यदि लिक्विडमा भयो भने फोम। अनि यो सबैको के छ भने इक्जाम्पल, पर्टिकुलरली के को इक्जाम्पल छ भने सोलिड सोलको इक्जाम्पल यो भइहाल्यो, सोलको इक्जाम्पल यो भइहाल्यो, ठिक छ। त्यस्तै अब कुन कुन एडिटिभ हामीले के गर्छ भने यो जुन लिक्विडको प्रिपरेसन थियो नि, लिक्विडको प्रिपरेसन बनाउँदाखेरि कुन कुन एडिटिभ हामीले युज गर्नुपर्ने हुन्छ। सो फर्स्टमा के छ भने एउटा कुनै मिडियम दिनु पर्यो। यहाँ के छ हाम्रो भेहिकल होइन, भेहिकल भनेको एउटा मिडियम हुन्छ। यस्तो मिडियम जसमा के हुन्छ भने जुन हामीले मेडिसिन बनाइरहेको छ त्यो मेडिसिनको इन्ग्रेडिएन्टहरू हुन्छ। भेहिकलको अर्थ भइहाल्यो कि यस्तो मिडियम जसमा त्यो मिडियममा हामीले बनाइरहेको मेडिसिनको इन्ग्रेडिएन्ट हुन्छ। Medium which contain the ingredient of medicine. यो पनि के थियो भने अघि भने यस्तै दुई प्रकारको हुन्छ, एक्वस नन एक्वस। एक्वसमा के हुन्छ भने वाटर हुन्छ और एरोमेटिक वाटर हुन्छ भने नन एक्वसमा के हुन सक्छ? Alcohol, oily, glycol, glycerin, liquid paraffin. यसको इक्जाम्पलहरू याद हुनु पर्यो, इक्जाम्पल अलि इम्पोर्टेन्ट छ। त्यस्तै अब बफरिङ एजेन्टको कुरा गर्दाखेरि बफरिङ एजेन्टको अर्थ के हुन्छ भने यस्तो सब्सटान्सहरू जसले गर्दा एड गर्दा त्यसको जुन पिएचमा के हुन्छ भने केही पनि चेन्ज आउँदैन, त्यो जस्ताको त्यस्तै हुन्छ। के के भइहाल्यो? Carbonate, citrate, gluconate and phosphate, ठिक छ। र लास्टमा के छ भने आइसोटोनिक मोडिफायर। आइसोटोनिक मोडिफायरको अर्थ के हुन्छ? जसको ओस्मोटिक प्रेसर के हुन्छ अलमोस्ट बराबर हुन्छ होइन ब्लडसँग हाम्रो। जस्तै एउटा डेक्स्ट्रोज छ नि, डेक्स्ट्रोजको 5% सल्युसन, सोडियम क्लोराइड छ हाम्रो, सोडियम क्लोराइडको के हुन्छ 0.9%। र अर्को यहाँ के हुन्छ भने lactated, LACTED, lactated Ringer's, RINGERS, Ringer's solution. त्यो ल्याक्टेटेड रिङ्गर्स सल्युसन छ नि, त्यो पनि के हुन्छ भने आइसोटोनिक मोडिफायरको अन्तर्गत आउँछ। एउटा भइहाल्यो dextrose 5%, sodium chloride 0.9% अनि अर्को हुन्छ ल्याक्टेटेड रिङ्गर्स सल्युसन, ठिक छ। त्यस्तै अर्को हुन्छ स्टेबिलाइजर। स्टेबिलाइजरले के गर्छ भने जेनरली त्यहाँ भएको जुन हाम्रो कम्पोनेन्टहरू हुन्छ नि त्यसलाई स्टेबिलाइज गर्ने गर्छ। र यसको अन्तर्गत के आउँछ सिम्पली भन्दाखेरि आरए आउँछ, भन्नुको अर्थ रिड्युसिङ एजेन्टहरू। त्यसको इक्जाम्पल के छ? एन्टिअक्सिडेन्ट भइहाल्यो होइन। र अर्को के छ भने बिएचए, यो बिएचए छ नि, अनि बिएचए र यहाँ यदि बिएचआई भयो भने ब्रेन हार्ट इन्फ्युजन, यो के छ भने एउटा कल्चर मिडिया छ जुन कि माइक्रोबायोलोजी ल्याबमा पाउँछ। तर यहाँ के छ हाम्रो बिएचए छ। बिएचए को अर्थ के हुन्छ भने ब्युटाइलेटेड हाइड्रोक्सी एनिसोल। यसको फुल फर्म अलिकति हेर्नु। त्यस्तै आउँछ प्रिजर्भेटिभ। प्रिजर्भेटिभको अर्थ के भयो भने त्यहाँ भएको जुन माइक्रो अर्गानिजमहरू हुन्छ, माइक्रो अर्गानिजम जुन डेभलप भएको हुन्छ त्योबाट प्रिजर्भ गर्ने। यसको इक्जाम्पल के छ हाम्रो इथानोल छ, 10% भन्दा बढी हुनु पर्यो। अर्को छ प्रोपाइलिन ग्लाइकोल 15 देखि 30%। त्यस्तै छ sorbic acid 0.1 to 0.5% र अर्को क्वाटनरी एमोनियम कम्पाउन्ड्स। प्रिजर्भेटिभले के गर्छ भने त्यहाँ भएको माइक्रो अर्गानिजमबाट बचाउँछ, ग्रोथ हुन दिँदैन भित्र। सिम्पली भन्दाखेरि भाइरल और ब्याक्टेरियल इन्फेक्सनबाट बचाउँछ। अर्को छ स्विटेनिङ एजेन्ट। स्विटेनिङ एजेन्टमा के हुन्छ डिफ्रेन्ट टाइप्स अफ फ्लेभर हुन्छ होइन, अनि त्यो डिफ्रेन्ट टाइप्स अफ फ्लेभर दिने गरिन्छ यसमा। अनि स्विटेनिङ एजेन्टको रूपमा मेनिटोल युज गरिन्छ, सर्बिटोल र अर्को के छ भने एस्पार्टेम युज गरिन्छ, हामीले गर्छौँ। र यो सबभन्दा इम्पोर्टेन्ट है, कुन कुन फ्लेभरको लागि हामीले के के युज गर्छौँ। साल्टी फ्लेभरको लागि एप्रिकट, बटरस्कच और पिच। त्यस्तै बिटरको लागि के एनिसे, चक्लेट, मिन्ट। अनि स्विटको लागि के हुन्छ भने भेनिला, बेरिज। त्यस्तै सावरको लागि citrus fruit, vitamin C content भएको, रास्पबेरी अनि लिक्वराइस। यो इम्पोर्टेन्ट छ। यो कलरिङ एजेन्टको कुरा गर्दा पनि दुईवटा हुन्छ, एउटा हुन्छ सिन्थेटिक, अर्को हुन्छ नेचुरल, सिन्थेटिक भनेको आर्टिफिसियल, यो एउटा मात्र हुन्छ टार्टाजिल, र बाँकी सबै के हुन्छ भने नेचुरल हुन्छ। जस्तै क्यारोटिनोइड भइहाल्यो, सेफ्रोन भइहाल्यो होइन, त्यसपछि कारामेल, यो कलरिङ एजेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। जस्तै हाम्रो के थियो भने जुन त्यसको बेसिकहरू थियो होइन यो बाइफेजिकको, अब त्यसलाई हामीले पर्टिकुलरली छुट्याएर छुट्याएर पढ्छौँ। के छ, एउटा सस्पेन्सन छ, अर्को इमल्सन छ, तिनीहरूलाई। यतिमा त कसैलाई कुनै कन्फ्युजन छैन नि? हेर्नु त एकचोटि। फ्लेभरिङ एजेन्ट यो पनि इम्पोर्टेन्ट, कलरिङ एजेन्ट पनि, त्यस्तै प्रिजर्भेटिभको नामहरू पनि इम्पोर्टेन्ट छ। एडिटिभ कुन फेजको छ भने यो मिडियम छ कि यो मिडियम छ। सस्पेन्सनको कुरा गर्दाखेरि मैले के भनेको थिएँ भने यो दुईवटा हुन्छ होइन, सोलिड डिजल्भ इन कहाँ, सोलिड डिस्पर्स इन लिक्विड, यो line solid disperse in liquid, ठिक छ। यो यसको सबै क्यारेक्टरिस्टिक्सहरू छ। के छ भने biphasic liquid dose form. Biphasic किन, किनभने सोलिड लिक्विडमा डिस्पर्स भएको छ, दुईवटा फेजको कुरा आयो, दुईवटा मिडियमको कुरा आयो। अर्को के छ भने यसको जुन साइज हुन्छ नि सस्पेन्सनको साइज, त्योदेखि 0देखि लिएर सरी 0.5 देखि लिएर 5 माइक्रोनसम्म हुन्छ। र यसको जुन कोलोइडल सिस्टम हुन्छ, यो कोलोइडल सिस्टमको अन्तर्गत नै आउँछ यो, त्यो कति हुन्छ भने 0.2 देखि लिएर सरी 0.1 देखि लिएर 0.2 माइक्रोन। अनि यो एउटा यो पनि इम्पोर्टेन्ट छ, जुन हाम्रो हेयर हुन्छ नि ह्युमनको हेयर, त्यसको थिकनेस कति हुन्छ, त्यसको डायमिटर कति हुन्छ भन्ने 75 माइक्रोन, ठिक छ। यो डाटाहरू छ यसबाट भनेको यो तिनवटा डाटा इम्पोर्टेन्ट छ। र अर्को यो जुन यहाँ टिक लागेको छ। अर्को चाहिँ सस्पेन्सन, सस्पेन्डिङ एजेन्ट र थिकेनिङ एजेन्ट के के हुन्छ। जुन सस्पेन्डिङ एजेन्ट छ नि र थिकेनिङ एजेन्ट, यसको मेन एउटै काम हुन्छ के, त्यहाँ भएको जुन मोडिफायरहरू हुन्छ त्यसको भिस्कोसिटी बढाइदिने, ठिक छ। भिस्कोसिटी मोडिफाई गर्ने, त्यहाँ भएको जुन एजेन्टहरू हुन्छ त्यसको भिस्कोसिटी बढाइदिने, increase the viscosity of continuous medium. अनि यसको इक्जाम्पल के भइहाल्यो, पोलिसेक्राइड। पोलिसेक्राइडको अन्तर्गत के के आउँछ, मिथाइल सेलुलोज, हाइड्रोक्सी सेलुलोज, अरू पनि इक्जाम्पल छ, तर यो पोलिसेक्राइड अलि इम्पोर्टेन्ट छ, मिथाइल सेलुलोज, हाइड्रोक्सी सेलुलोज। सस्पेन्सनको बारेमा हामीले यति पढ्यो इम्पोर्टेन्ट कुरा। त्यस्तै अर्को आयो हाम्रो इमल्सन। यहाँ के थियो भने सोलिड लिक्विडमा डिस्पर्स भएको थियो भने यहाँ अब लिक्विड लिक्विडमा डिस्पर्स भएको छ। यो पनि बाइफेजिक छ र यसको जुन ग्लोब्युल्सहरू बन्छ होइन, जस्तो बबल जस्तो बन्छ, त्यसको कति हुन्छ डायमिटर 0.1 माइक्रोन। यसको टाइपको कुरा गर्दाखेरि के हुन्छ, डिफ्रेन्ट टाइप्सको हुन्छ। जस्तै एउटा हुन्छ ओइल इन वाटर, अर्को हुन्छ वाटर इन ओइल, र लास्टमा के हुन्छ भने मल्टिपल हुन्छ। जस्तै लास्टमा हाम्रो के सुरुमा के छ भने ओइल छ होइन, त ओइल दिने, अनि केमा छ वाटरमा, त ओइल बाई वाटर, ठिक छ। यहाँ के छ हाम्रो वाटर छ ओइलमा, वाटर बाई ओइल, क्लियर छ। भन्नुको अर्थ यो जुन वाटर छ नि, वाटर केमा डिस्पर्स भएको छ भने सरी यो ओइल छ नि, ओइल केमा डिस्पर्स भएको छ वाटरमा, यो वाटर कहाँ भएको छ भने ओइलमा। अनि यसको इम्पोर्टेन्ट के छ भने यो जुन ओइल छ नि, ओइल भनेको के हुन्छ इन्टर्नल पर्पसको लागि, इन्टर्नल युजको लागि युज हुन्छ, र वाटर इन ओइल के हुन्छ भने एक्सटर्नल पर्पसको लागि युज हुन्छ, ठिक छ। यसको टाइप मात्र हो यो, सिम्पली जे जे छ नि यहाँ छ ओइल त ओ दिने, त्यसपछि कहाँ छ हाम्रो वाटरमा वाटर, त्यसपछि फेरि कहाँ छ ओइल, ओइल वाटर छ सुरुमा डब्लु, त्यसपछि ओइल छ बिचमा ओ, त्यसपछि फेरि वाटर डब्लु। यो टाइप छ इमल्सनको, मल्टिपल इमल्सन यो भइहाल्यो, र यो के भन्छ बाइफेजिकवाला भइहाल्यो। यसको इम्पोर्टेन्ट यो दुई इन्टर्नलको लागि हुन्छ कि एक्सटर्नलको लागि युज हुन्छ, यो इमल्सनको कुरा आइहाल्यो होइन। त्यस्तै अब इमल्सन कुन टाइपको छ त्यस टाइपलाई छुट्याउनको लागि हामीले केही टेस्ट गर्नुपर्ने हुन्छ। त्यो टेस्टमा के के आउँछ भने miscibility test, conductivity test, staining test, COCl2 test र अर्को हुन्छ फ्लोरोसेन्स टेस्ट। यो सबै टेस्ट के को लागि गरिन्छ भने त्यो कुन टाइपको इमल्सन हो, ओइल इन वाटर हो कि वाटर इन वाटर हो और मल्टिपलको टाइप हो। र यो प्रिपरेसन गर्ने भनेको तिनवटा टेक्निक हुन्छ। दुईटा टेक्निक हुन्छ यो फिक्स्ड ओइलको लागि, यो दुईटा टेक्निक के को लागि हुन्छ भने फिक्स्ड ओइलको लागि, अनि एउटा के हुन्छ भने भोलाटाइल ओइलको लागि। Dry gum method and wet gum method are use for के फिक्स्ड ओइल प्रिपरेसन। दुवैको रेसियो के हुन्छ 4:2:1, यो दुवै सेम भइहाल्यो। र अर्को के छ हाम्रो बोतल मेथड। बोतल मेथडमा के हुन्छ भने भोलाटाइलको लागि गर्छ, अनि यसको रेसियो के हुन्छ 4:4:2। यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। यतिसम्म हाम्रो के थियो भने लिक्विड डोज फर्म थियो। राम्रोसँग हेर एकचोटि जो लेटबाट आयो।
लिक्विड डोज फर्ममा हामीले के पढ्यो? मोनोफेजिक हुन्छ, बाइफेजिक हुन्छ। मोनोफेजिकको बारेमा डिटेलमा कुरा गरियो यहाँ। डिफरेन्ट रुटबाट के के हुन्छ, बडी क्याभिटीमा कुन कुन बडी क्याभिटीमा राख्दाखेरि के के हुन्छ, एक्सटर्नल युजमा के के हुन्छ, त्यसको फर्दर क्लासिफिकेसन, के के हामीले युज गरेको हुन्छ एडिटिभहरू। त्यसपछि सस्पेन्सनको कुरा गरियो, इमल्सनको, यो पनि इमल्सनकै छ। अब सेमी सोलिडको कुरा आयो। सेमी सोलिडमा के आउँछ भने सिम्पली ओइन्टमेन्टहरू आउँछ, ओइन्टमेन्ट, क्रिम, पेस्ट यिनीहरू आउँछ होइन। अब जुन ओइन्टमेन्ट छ नि, ओइन्टमेन्टको एपिरियन्स कस्तो हुन्छ? ग्रिसी हुन्छ, जस्तो ग्रिस हुन्छ नि चिपचिपा, त्यस्तो ग्रिसी हुन्छ, एनहाइड्रस हुन्छ। एनहाइड्रसको अर्थ के भइहाल्यो भने यदि हाइड्रस छ भने के भयो बुझ्ने हामी, त्यहाँ प्रेजेन्स अफ वाटर छ। तर एनहाइड्रसको अर्थ के बुझ्ने, त्यहाँ वाटर लस्ट भएको छ, डिहाइड्रेटेड छ। अनि के छ अर्को के हुन्छ भने डिजल्भ र डिस्प्रिट, कस्तो कस्तो मेडिसिन आउँछ यसको अन्तर्गत, एउटा डिजल्भ भइहाल्यो, अर्को के हुन्छ डिस्पर्स्ड मेडिकेसनहरू आउँछ। के को अन्तर्गत? ओइन्टमेन्टको। अब ओइन्टमेन्ट, यो जुन ओइन्टमेन्ट छ नि, ओइन्टमेन्ट पनि के हुन्छ भने तीन प्रकारमा डिभाइड भएको हुन्छ। इपिडर्मिक, इपिडर्मिक भन्नुको अर्थ यो इपिडर्मिसको जुन हाम्रो बाहिरको लेयर हुन्छ त्यहाँ गएर आफ्नो इफेक्ट देखाउँछ। अर्को हुन्छ इन्डोडर्मिक र अर्को हुन्छ डाइडर्मिक। यो तीन प्रकारको के हुन्छ भने ओइन्टमेन्ट हुन्छ। यो सोध्न सक्छ which of the following are type of ointment, epidermic, endodermic, diadermic अनि अल अफ the above. यो अल अफ the above तिनटै टाइपको हुन्छ। अनि त्यस्तै अब के आयो भने यहाँ हामीले ओइन्टमेन्टको कुरा गऱ्यौँ। अब ओइन्टमेन्ट पछि के आयो? क्रिम आयो। क्रिममा के हुन्छ भने यो एक्सटर्नल एप्लिकेसन हो, बाहिरी युजको लागि हो होइन। यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ ओइल इन वाटर इमल्सन भएको, अर्को के हुन्छ वाटर इन ओइल इमल्सन भएको। यो दुवैको डिफरेन्स बिट्विन हो। जस्तै क्रिम हुन्छ होइन, क्रिमको यदि हामीले हेऱ्यो भने के हुन्छ, ओपेक हुन्छ। भन्नुको अर्थ जुन यो साइडको कुरा त्यो साइड हेर्न मिल्दैन होइन, अलि के भन्छ त्यसलाई डेन्स हुन्छ। तर ओइन्टमेन्ट भनेको के हुन्छ भने पार्सियली लाइटलाई ट्रान्समिट गर्न सक्छ, ट्रान्सलुसेन्ट नेचरको हुन्छ। क्रिम भनेको लेस ग्रिसी हुन्छ भने ओइन्टमेन्ट भनेको मोर ग्रिसी। क्रिम सोफ्टर हुन्छ, यो अलिकति लेस सोफ्टर हुन्छ। यसमा के हुन्छ भने भिजिबल एभिडेन्स देखिँदैन, यसमा देखिँदैन, तर यसमा के हुन्छ भने देखिन्छ। र अर्को लास्टमा के छ हाम्रो पेस्ट। यो जुन पेस्ट छ नि, पेस्टको यो कम्पोजिसन याद गर। यो के छ भने 20 देखि 50% पाउडर कहाँ डिस्पर्स भएको हुन्छ? फेटी बेसमा, ठिक छ। 20 देखि 50% पाउडर डिस्पर्स भएको हुन्छ फेटी बेसमा। यो पेस्टको कुरा छ। यो सेमी सोलिडमा हामीले एउटा ओइन्टमेन्टको अलिकति कुरा गऱ्यौँ, त्यसपछि क्रिमको अनि पेस्टको। यो यति मात्र इम्पोर्टेन्ट छ।